सपना देखेर मात्र सफलता पाइँदैन, त्यसलाई पुरा गर्न चाहिने मूल्य भनेको तयारी, अभ्यास र निरन्तरता हो। माल्कोम ग्लाडवेलले भन्नुभएको छ कि उपलब्धि भनेको प्रतिभा मात्र होइन, त्यो प्रतिभासँग गरिएको तयारी पनि हो। हामी प्राय जन्मजात प्रतिभालाई सफलता प्राप्त गर्ने ठुलो कारण मान्छौँ, तर जब वैज्ञानिकहरूले सफल व्यक्तिहरूको जीवन अध्ययन गर्नुभयो, तब उहाँहरूले पत्ता लगाउनुभयो कि प्रतिभाभन्दा बढी अभ्यासले र तयारीले नै मानिसको जीवनमा ठुलो भूमिका खेलेको हुन्छ, ठुलो प्रभाव पार्छ। ग्लाडवेलको 10,000 घन्टाको नियमले यसलाई स्पष्ट गर्छ कि जो कोहीले निरन्तर 10,000 घन्टा अभ्यास गर्छ, उसले आफ्नो क्षेत्रमा विश्वस्तरीय स्तर हासिल गर्छ। र यसको सन्देश सरल छ, सफलता प्राप्त गर्न निरन्तर समय, अनुशासन र अभ्यास आवश्यक छ। वास्तवमा अभ्यास बिना दक्षता हुँदैन, मेहनत बिना उपलब्धि हुँदैन अनि निरन्तरता बिना सफलता स्थिर रहँदैन। अरस्तुले पनि भन्नुभएको छ कि हामी त्यही हुन्छौँ जसलाई हामी बारम्बार गर्छौँ। उत्कृष्टता कुनै घटना होइन, त्यो बानी हो। हाम्रो आफ्नै इतिहासलाई हेरौँ। महान धावक गौरिका सिंह, उहाँ नेपालको पहिलो महिला ओलम्पियन हुनुहुन्छ। उहाँले कठिन परिस्थितिमा पनि बिहान सबेरै उठेर खाली खुट्टा अभ्यास गर्नुहुन्थ्यो। थोरै साधना, थोरै सहयोग, तर उनको निरन्तरता र अभ्यासले उनलाई नेपालको गौरवशाली नाम बनायो। यो प्रमाण हो कि जन्मजात प्रतिभाभन्दा पनि अभ्यास, धैर्य र दृढताले मानिसलाई शीर्षमा पुर्याउँछ। यस्तै अर्को उदाहरण अरुणिमा सिंह, जसले भारतमा रेल दुर्घटनामा आफ्नो खुट्टा गुमाउनु भयो, तर उहाँले हार मान्नु भएन। कृत्रिम खुट्टाको सहारामा निरन्तर अभ्यास गर्नुभयो र सगरमाथाको चुचुरोमा पुग्नुभयो। उहाँको कथाले संसारलाई चिच्याएर भनेको छ कि असफलता अन्त्य होइन, अभ्यास र दृढता भए केही असम्भव छैन। त्यसैले सफलताको रहस्य भनेको असफलतालाई शिक्षक ठान्नु, निरन्तर अभ्यासलाई साथी बनाउनु, अनुशासनलाई मेरुदण्ड बनाउनु र आफ्नो सपनामा आगो बाल्नु हो। याद रहोस्, सफलता कुनै चमत्कार होइन। सफलता भनेको तयारी, अभ्यास र निरन्तरताको अर्को नाम नै हो। त्यसैले म जन्मजात विजेता होइन, तर अभ्यास र मेहनतकै कारण विजेता बन्न जन्मिएको छु।